ल आजको भिडियोमा फेरि यहाँहरूलाई हार्दिक स्वागत छ। हामी सदा दिन चाहिँ लाग्दैछौँ हाम्रो ड्युटीतिर, मुन्दुमपदमार्गको भ्यू पार्क बनाउनको लागि उकालो चढ्दैछौँ। तुसारो झरेर सेतै छ। घोडा आएर रातभरि डिस्टर्ब गरे। यहाँ त छाडा छोडेको घोडाहरू आउँछ हाम्रो तल टेन्टमा भएको उब्रेको बासीहरू खाइदिँदो रहेछ घोडाले। निकैचोटि खेदे साथीहरूले, फेरि आएर खाइहाल्छन्। उकालो चढ्दैछु म, टोलीहरू गइसके। बाटो चिप्लो छ। र काम गर्ने ठाउँ आइसकिएको छ। सबै साथीहरू धमाधम काम गर्न थालिसकेका छन्। अब यो ढुङ्गा निकाल्नु पर्ने स्थिति छ। यो टाढा सबै खनिसक्नुपर्ने छ। ढुङ्गा निकालेर म चाहिँ मकै भटमास खाइरहेको छु गाइस।
के छ दाइ, सन्चो भयो नि?
म त फिरेँ नि,
सिप्तुङ दाइ फेरियो नि, फेरियो के फेर्नु होइन?
फेरियो।
गाई खुवाइदिएको
गाह्रो।
अन्डा फ्राई राखिदिएछ, घोडाले खाइदिएछ।
काइला अनि खोइ वाल कटेन त नि आज त।
वाल कटेन अहिले अब त्यो सुर राखेर गर न।
मैले फोनै गरेको छुइनँ भन्छ नि विमला एघार पाखनी कान्छी। मलाई टेन्सन छैन। एक ठाउँ भनेको 10 चाहिँ भयो।
होइन हौ, यहाँ आइपुगेको थियो क्या।
अब हामी खाना खान जाने टाइम भयो।
त्यही त बोलाउने हो कि भन्ने कुरो गरे हो क्या।
अहिले यिनीहरू कता काँचो ओढाउँदैन। सानोमा बुझेला भने के भएको छ हेरिदिइहाल्छ।
पवनले पठाएको भन्छु ल।
को बुधे भनेको? खाना खाने समय भइरहेको स्थिति। के पाएको हो यो घरमा आज? आज भान्से चेन्ज हो? आज हाम्रो यी नेवार्नी दिदी भान्सेमा पर्नु भएको छ।
खोर्सानी उता भेट्नुभयो?
ओहो
खोर्सानी होइन, उहाँ भेट्नुभयो।
खोर्सानी छ है।
ल है, भात खाने बेलामा गुन्द्रुकको अचार, आलुको सब्जी। अब मेरो स्थानतिर म अगाडि बढिरहेको छु। हाम्रो गाउँलेहरूले पनि खान सुरु गरिसकेको अवस्था। धमाधम चाहिँ नि। हाम्रो चाहिँ के छ हौ मेनुमा आज? भान्से चेन्ज हुनु भएको छ।
एकदम खाना
आज हाम्रो भान्से चेन्ज हुनुभएको छ।
तरकारी खाए खाऊ, नखाए घिच।
चाहिने टक्क चाहिने आलुको मासु पकाउनु भएको छ, दाल भात। आज 15 दिन पछाडि भात पकाउँदा कस्तो फिल भयो त दिदी?
खै अब अलिक आपत आपतै भइरहेको छ।
खोर्सानी सकिएछ
अलिक आपत भयो?
हजुर।
जमन दाइ, खोर्सानी सकिएछ।
ल ठिक छ, ठिक छ।
ल्याम
बहिनी निको भइयो?
काँडा बिजोै क्या छ?
होइन, यो
ल
भरिको के सिसै दुलो परेको रहेछ।
केलाई हो त्यो?
पानी पर्छ त नि।
खाना खाइसकेर अब हामी उकालो लाग्दैछौँ। के हो टोली मारियो केही? हाम्रो साथीहरू हन्टिङमा छन्। गस्ती भिडिया छन्, हिँडिया छन्। उकालो यात्रा।
पछि नै भनेको
अघि चाहिँ भनेको खाना अघि दबाई खानुपर्छ भनेर भनेको थिएन।
भाइ
हात पनि यस्तो जाँदा चेपिँदो रहेछ, दिनैभरि पक्रिँदा पक्रिँदा।
पन्जाको पुरै छापै बसेछ।
मारे मारे मारे।
भोलि घर गइहाल्नु हुने होइन? ल हाम्रो बा आज मिस्त्री काम गरेर थाक्नु भयो जस्तो छ। कतिको थाक्नु भएको छ? ढुङ्गा कुटेर थाकाइ छ होइन? हाम्रो बुइनीहरू ढुङ्गा बोकेर थाकाइ छ। अर्की बहिनी आउँदैछिन्। बा अनि घर किन जानुहुने तपाईँ?
मकै छर्न
मकै छर्नु नि पानी परेकै छैन,
पानी पऱ्यो भने अब जोत्दै जानुपर्छ,
बाँझो मार्नुहुने?
बाँझा मार्ने।
कहिले आउनुहुन्छ अनि? बल्ल बल्ल घर गएको राजु भाइ पनि अब बाटो लागे। हाम्रो मणिकुमार तामाङ पनि अब भात खानुको लागि तयार छ। अब हाम्रो आजको ड्युटी सकियो। भोलिको भिडियो फेरि म तपाईँहरूलाई बिहानदेखि देखाउने छु। आज चाहिँ अब म खाना खाएकोसम्म अपलोड गर्छु। हाम्रो बसाइ भनेको त्यो तल देख्दै हुनुहुन्छ तपाईँले, त्यहाँनिर छ। न त छेक्यो रुढैले नभिड्ने। आज हावा राम्रै चलिरहेछ। गोधुली साँझमा ओह्रालो हिँडिरहेको छु, अरू टोलीहरू झरिरहेछ। ल फाइनल्ली आइसक्यो हाम्रो स्थानतिर। हाम्रो स्थानमा हिजो घोडाले डिस्टर्ब गर्यो, आज चाहिँ घोडाले डिस्टर्ब गर्दैन होला होइन बहिनी? आज चाहिँ साथीहरूले घोडा खेदे, हिजो चाहिँ घोडाले भात सात सबै खाइदिए। हर्क दाइ घोडा आएको थाहा पाउनु भयो कि भएन हिजो? तपाईँले पनि खेद्नुभयो? ल हाम्रो भान्सामा के पाक्यो त आज?
केही रहेनछ, के पाक्छ भाइ? आलुको भाना।
ल आज हाम्रो फेरि पनि भान्से चेन्ज भएर आज आलुको मासु पकाउनु भएको छ।
मिन्चा नानी रहेछ।
ल चाहिँ खोइ चराको मासु, हड्डी मात्रै यस्तो छ त, हड्डी मात्रै बाँकी राखेछन् साथीहरूले।
यहाँ चराको मासु पनि छ है। ल ल ल।
के छ क्यासिना बहिनी, ठिक छ?
ठिक छ भाइजू। खोर्सानी के खालको रहेछ?
ए आलुको चाना मजाले पाएछैन होला नि त भुनु, चाना चानै छ त।
भोक लागिसक्यो हो?
ए खाएर पो हाल्नु भनेर।
आउनु बित्तिकै उहाँ भातमा यसरी अग्रसर हुनुहुन्छ। त मास्क खोलेर खाने कि नखोली खाने हो तपाईँ?
त्यति खाने।
लु है, मास्क खोलेर खानु त।
कत्रो आवाज आयो कन्द्रङ कुन्द्रङ।
ल हाम्रो यता हाम्रो जमान सिंह भाइ भिडिराख्नु भएको छ। ओभर टाइमको पैसा छैन हौ।
भोलि आफ्नै काम हो, गिडिराखेको नि।
अनि यता माल त ठुलो ठुलो छ त,
ठुलै रहेछ नि त्यहाँ, ठुल्ठुलो
सोल्टिन नभेटेको रहेछन्।
थुप्रो छ यस्तै ठुल्ठुलो।
ल उहाँ हाम्रो जम्ती टिकाको डोको बुनिया छ, बसिया छ तिनवटा। आजको हो नि त यो कमाल?
हिजो एउटा
ए हिजोको काण्ड हो एउटा चाहिँ।
तर केही गरेको छैन पिट सिट।
ल तिनवटा डोको सोलर चार्ज भइरहेछ हाम्रो। अझै पनि उहाँ ओभर टाइममा खटिराख्नु भएको छ। यता खाना सुरु भइसक्यो। खान्ते पिन्ते चाहिँ यता छ। हाम्रो कोटका दुई भाइ चाहिँ सुरु गरिसकेछन्। हजुर ए हुन्छ। वास्तवमा दिदी के हो तपाईँ के बोक्नु भएको यो झोलामा?
चाउचाउ चिउरा हो, उठाएर
हो हाम्रो वास्तवमा भोलि घर जाने भनेर खुसी हुनुहुन्छ,
भाला कोसेली हो कि हो?
बालाई कोसेली चाउचाउ चिउरा लगिदिउँ भनेर।
लास्टै खुसी हुनुहुन्छ होइन तपाईँ?
त यहाँ जिरो पोइन्ट मात्रै जाने हो, उता नजाने पर।
ठिकै छ, साह्रै खुसी पनि होइन, साह्रै दुखी पनि होइन।
जिरो पोइन्टमा।
हाम्रो आज मेनुमा के पाएको त दिदी?
अब यी अब भात तरकारी मासु भनेको चाहिँ
ल अब हाम्रो हिरा भुजेल दिदी थापिराख्नु भएको छ। हाम्रो के अरे मिना कुमारी दिदी पस्किराख्नु भएको छ। त्यो पस्किसके पछाडि हाजिर पनि गरिहालौँ है त।
हुन्छ हुन्छ।
अनि यता हाम्रो लुइटेल्ने बहिनी भात खान रेडी हुनुहुन्छ, वास्तवले दिदी रेडी हुनुहुन्छ।
भात त आधी खनाएर ल्याउनु।
हाम्रो कोटका तिन भाइ, हाम्रो तिन भाइ यहाँ भिडिराख्नु भएको छ।
खाने हो दाजु।
चोकतिर जाने कि नजाने भाइहरू?
नगई त निन्द्रै लाग्दैन दाजु।
हो ल हाम्रो यता ऋषि धमला भाइ ड्याङ कि ड्याङ भात खाँदै हुनुहुन्छ। उता हाम्रो के अरे अर्जुन चर्मकार, यता हाम्रो रामबहादुर विक भिडिराख्नु भएको छ तिनजना।
धमाधम छ दाजु।
कस्तो छ आजको प्रतिक्रिया अलिकति जाओस् त।
भातसँग हामी लडाइँ पर्दैन, बब्बाल भन्नै पर्दैन।
हजुर राम्रो छ।
भोक कतिको लागेको थियो?
अलिकति नुन चाहिँ लागेको छैन तरकारीमा।
नुन लागेको छैन? ए भान्सा दिदी यहाँ नुन दिनु पर्यो भाइहरूलाई,
ठिकै छ, ठिकै छ। अलिक बढी खाने मान्छेलाई कम्ती हो, ठिकै हुन्छ यतिकै।
खानु नि त नि स्वाद।
घोडा लानुपर्ने एउटा
घोडा लाने भाइको फेभरेट घोडा कुन रहेछ आज?
कोइलो।
भाइको एउटा घोडा फेभरेट छ। आज कहाँसम्म पुऱ्यायो, को कसले खेदेको साँच्ची?
घोडामा चढेर चोकतिर जाने हो।
पर पार्टीसम्म खेदियो, फेरि फिर्केर आयो कि जस्तो लाग्दैछ मलाई।